प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश 1 का हिमाली र पहाडी जिल्लामा चिकित्सकीय अभाव, परामर्श पाउनै मुस्किल। कर्णालीका अस्पतालमा स्वास्थ्य उपकरण अलपत्र, महामारीमा बिरामीलाई सास्ती। प्रदेश 2 का निजी अस्पतालमा महँगो शुल्क असुली, सरकारीमा भने जनशक्तिकै अभाव। र सुदूरपश्चिममा निशेधाज्ञा नै निष्प्रभावी, लापरवाहीले संक्रमण थेगिन नसक्नु। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक महामारीमा संक्रमितलाई प्लाज्मा खोल्ने महिलाको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश 1 का हिमाली र पहाडी जिल्लामा कोरोना भाइरस संक्रमित बिरामीको उपचारका लागि स्थानीय तहहरूले पूर्वाधार तयार गरे पनि जनशक्ति अभाव छ। जसोतसो बनाइएका कोरोना अस्थायी अस्पतालले डाक्टरै पाएका छैनन्। डाक्टरका लागि स्थानीय तहले गरेका विज्ञापनमा आवेदन नै पर्दैन।
धनकुटाको शहीदभूमि गाउँपालिकाले थलथलेमा 16 शैय्या क्षमताको कोभिड अस्पताल तयार पारेको छ। मेडिकल अधिकृत सहित दुईजना स्टाफ नर्सका लागि 3 पटकसम्म सार्वजनिक सूचना गर्दा एकजनाको पनि आवेदन परेन। 5 शैय्याको आइसोलेसन कक्ष सञ्चालनका लागि 4 पटक सूचना गरेको चौबिसे गाउँपालिकाले चिकित्सक र सहयोगी स्वास्थ्यकर्मी पाएको छैन। यी स्थानीय तहले आउने चिकित्सकका लागि केन्द्रबाट प्राप्त हुने सुविधामा 100% जोखिम भत्ता थपेर दिने निर्णय गरेका छन्। तैपनि पटक पटक गरिएका विज्ञापनमा आवेदन समेत परेका छैनन्। सङ्खुवासभाका स्थानीय तहमा बनाइएका आइसोलेसन सेन्टरमा पनि चिकित्सक र सहयोगी स्वास्थ्यकर्मी छैनन्।
नियमित सेवा पनि एकातिर सञ्चालन गर्नुपर्ने छ भने अर्कोतिर भनेको चाहिँ हामीले कोभिडको लागि पनि स्पेसल सेवा सञ्चालन गर्नुपर्ने भएकोले हामीलाई अहिले स्वास्थ्यकर्मी लगायत चिकित्सकहरूको चाहिँ अभाव छ।
संक्रमित बिरामीको उपचारका लागि अस्थायी कोरोना अस्पताल सञ्चालनमा ल्याएका ताप्लेजुङको फक्ताङलुङ, पाथिबारा याङबारक, सिदिङवा, मिकुवा खोला र मौवा खोला गाउँपालिकाले चिकित्सक र सहयोगी स्वास्थ्यकर्मी व्यवस्था गर्न सकेका छैनन्। मेरिङदेन, आठराई त्रिवेणी र सिरिजङ्गा गाउँपालिकाले भने 100% भत्ता थपेर केही समयका लागि बल्ल तल्ल चिकित्सकको जोहो गरेका छन्।
100% जोखिम भत्ता हामीले उपलब्ध गराउने, बाँकी प्राप्त गर्ने प्रचलित कानुन बमोजिम प्राप्त गर्न सकिने अथवा उपलब्ध गराउन सकिने।
धनकुटा, भोजपुर, इलाम, पाँचथर, तेह्रथुम, ताप्लेजुङ र सङ्खुवासभा जिल्ला अस्पतालमा लामो समयदेखि चिकित्सकका दरबन्दी खाली छन्। जिल्ला अस्पतालकै यस्तो हालत भएका बेला गाउँमा सञ्चालित अस्थायी कोरोना अस्पताल र आइसोलेसनमा भर्ना हुने बिरामीले चिकित्सकको मुखै देख्न नपाउने अवस्था छ। कान्तिपुर समाचारका लागि ताप्लेजुङबाट आनन्द गौतम र सङ्खुवासभाबाट दिपेन्द्र शाक्यका साथमा विनोद घिमिरे, धनकुटा।
दोस्रो लहरको कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेका बेला अधिकांश बिरामीलाई अक्सिजन सहित आइसियु र भेन्टिलेटरमा राख्नुपर्ने अवस्था छ। तर कर्णालीका जिल्ला अस्पतालहरूमा भने करोडौं मूल्यमा खरिद गरिएका आइसियु, भेन्टिलेटर थन्किएका छन् भने अक्सिजन प्लान्ट सञ्चालनमा ल्याउने सुरसारै छैन।
गत वर्ष नै आइसियु, भेन्टिलेटर र अक्सिजन प्लान्ट सञ्चालन गर्ने भनिए पनि प्रदेशका 10वटै जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट जडान गरिएको छैन। आइसियु र भेन्टिलेटर जडान गरिए पनि सञ्चालन हुन सकेका छैनन्। सङ्क्रमण तीव्र गतिमा फैलिएसँगै कर्णालीमा लक्षणसहितका जटिल प्रकृतिका बिरामीलाई अक्सिजनको सहायतामा आइसियु र भेन्टिलेटरमा राख्नुपर्ने अवस्था छ। गम्भीर प्रकृतिका बिरामीकै उपचारका लागि कर्णालीमा रहेका 147 शैय्या आइसियु मध्ये 37 तथा 35 बेड भेन्टिलेटर मध्ये 12वटा सञ्चालन हुने अवस्था छैन। दक्ष प्राविधिक जनशक्तिकै अभावमा सञ्चालनमा ल्याउन नसकिएको सरकारी अधिकारीको भनाइ छ।
आइसियु चलाउन, भेन्टिलेटर चलाउन भनेको चाहिँ क्रिटिकल केयर पढेको मान्छे अथवा एनेस्थेसिया पढेको चिकित्सकहरूको चाहिने हो। त्यो चाहिँ 4जना मात्र रहनुभएको छ प्रदेशभरिमा अहिले कार्यरत।
त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीसँग भएको उपकरणहरू, भेन्टिलेटरहरू, इभन आइसियुको राम्रो व्यवस्थापन चाहिँ हुन सकेको छैन।
मुगु बाहेक 9 जिल्ला अस्पतालमा जडान गरिएका आइसियु र भेन्टिलेटर थन्किएका छन् भने अक्सिजन प्लान्ट सञ्चालनको सुरसार नै छैन। बरु भएका सिलिन्डर अन्यत्र पठाएर भर्ने कार्य भइरहेको छ। केही अस्पताल भने सहयोगी दाताको भर परेका छन्। स्वास्थ्य सेवा निर्देशनालयका अनुसार प्रदेश अस्पताल सुर्खेत र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा मात्रै अक्सिजन प्लान्ट, आइसियु र भेन्टिलेटर फुल फेजमा सञ्चालित छन्। दक्ष प्राविधिक जनशक्ति भने 4 जना मात्रै छन्। करोडौं खर्चिएका आइसियु, भेन्टिलेटर र अक्सिजन प्लान्ट समयमै सञ्चालनमा ल्याउन नसक्दा बिरामीले उपचारमा थप सास्ती बेहोर्न बाध्य छन्।
हामी छिटोभन्दा छिटो कसरी मेन पावर चाहिँ छिटो हामी पुर्याउन सक्छौँ, छिटो ट्रेन बनाउन सक्छौँ। अब यसरी चाहिँ चुप लागेर हुँदैन। अरू विकास निर्माणका कामहरू हामी गर्दै गरौँला। त्यो चाहिँ हाम्रो पहिलो प्राथमिकता भनेको कोभिड कन्ट्रोल नै हो।
सरकारले गत वर्षदेखि हालसम्म स्वास्थ्यको पूर्वाधार ठड्याउनकै लागि 1 अर्ब बढी रकम खर्च गरिसकेको छ। त्यसैले जनशक्तिको जोहो गरी करोडौं मूल्यमा खरिद गरिएका यी स्रोत साधनलाई जति सक्यो छिटो सुचारू गर्न सके गम्भीर प्रकृतिका बिरामीले राहत पाउने मात्रै होइन, ज्यानै जाने खतराबाट जोगिन सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। भारतीय सीमासँग जोडिएका प्रदेश 2 का जिल्लामा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गए पनि सरकारी तयारीको अभाव छ। सरकारी अस्पतालमा उपचार अभाव छ भने निजी अस्पतालको चर्को शुल्क तिर्न नसकेर कोरोना संक्रमित सर्वसाधारण एकपछि अर्कोले ज्यान गुमाइरहेका छन्।
महोत्तरी जिल्लाको महोत्तरी गाउँपालिकाका रघुनाथ पाण्डे एक साता अघि अचानक मूर्छा परे। सामान्य ज्वरो रुगाखोकी लागेका पाण्डे बेहोस भएपछि उनलाई आफन्तजनले जिल्ला अस्पताल जलेश्वरमा भर्ना गराए। अस्पतालमा भेन्टिलेटर भए पनि दक्ष जनशक्ति नभएकै कारण उपचार नपाएर उनले ज्यान गुमाए।
डाक्टरहरू या त्यहाँको कम्पाउन्डर भनौँ, तिनीहरूले टाइममा अक्सिजनको सिलिन्डर सके पनि टाइममा नदिने त्यस्तो गर्यो। अनि भेन्टिलेटर छँदा छँदै पनि भेन्टिलेटरको सुविधा दिएन।
धनुषाको बटेश्वर गाउँपालिकाका अर्का पुरुषले पनि उपचार अभावमै ज्यान गुमाए। श्वास प्रश्वासमा समस्या भएपछि निजी अस्पतालले मागे अनुसारको रकम बुझाउन नसकेको र प्रादेशिक अस्पतालले भर्ना गर्न नमानेपछि ती पुरुषले ज्यान गुमाएका हुन्।
हस्पिटल लगेपछि कति 50,000 पहिला डिपोजिट, त्यहाँबाट 15,000 मागेछ। 15,000 मागेपछि जुन गाडीले जहाँबाट उठाएर लिएर गएको त्यहीँ ल्याएर छोडिदिएपछि अनि त्यहीँ मृत्यु भयो।
उपचार अभावकै कारण ज्यान गुमाउन बाध्य धनुषा र महोत्तरीका यी प्रतिनिधि पात्र मात्र हुन्। अक्सिजन र भेन्टिलेटरको अभावका साथै चिकित्सक र स्वास्थ्यकर्मीको पनि हेलचक्रियाईका कारण कैयौँ बिरामी र संक्रमितले अकालमै ज्यान गुमाइरहेका छन्। सबभन्दा बढी जनघनत्व रहेको प्रदेश 2 मा कोरोनाको संक्रमण फैलिँदै गए पनि यसबाट जोगिन प्रदेश सरकारले अहिलेसम्म आवश्यक तयारी नै गरेको छैन। एक वर्ष अघि निर्णय गरे पनि जनकपुरमा अल्पत्र रहेको मणिपाल शिक्षण अस्पताललाई 7 करोड खर्चेर कोभिड विशेष अस्पताल बनाउने काम सरकारले बल्ल सुरु गरेको छ।
जीर्ण अवस्थामा रहेको भवनमा अल्मुनियमको डोर, विन्डो, रङरोगन अनि प्लम्बिङ, सेनिटेसन र चाहिँ इलेक्ट्रिफिकेसन चाहिँ मेन काम रहेको छ। अनि त्यसपछि चाहिँ हस्पिटलको बेडहरू इन्स्टल गर्ने, अरू लजिस्टिकहरू गर्ने, तिनीहरू चाहिँ यही कामहरू चाहिँ मेन काम रहेको।
प्रदेश 2 को अस्थायी मुकाम जनकपुर धाममा रहेको प्रदेशकै सबभन्दा ठूलो सरकारी अस्पताल संक्रमितको चाप थेक्ने अवस्था छैन। पछिल्लो समय यस प्रादेशिक अस्पताललाई प्रदेश सरकारले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरे पनि कोरोना संक्रमितको बढ्दो संख्या अनुसार उपचार सेवा भने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
मुलुकभर कोरोना भाइरसको संक्रमण दिनहुँ बढ्दै गएको छ। संक्रमण रोकथामका लागि भन्दै सबैजसो जिल्लामा निषेधाज्ञा जारी पनि गरिएको छ। तर भयावह बन्दै गएको दोस्रो लहरको कोरोना भाइरसको साङ्लो तोड्न गरिएको एकमात्र उपाय निषेधाज्ञा निष्प्रभावित बन्दा संक्रमण बढ्दै गएको छ भने मानवीय क्षति थपिँदै गएको छ।
कोरोना भाइरसको संक्रमण थप फैलनबाट रोक्न भन्दै सुदूरपश्चिमको कैलाली र कञ्चनपुरमा वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरिएको थियो। संक्रमण रोक्न लगाइएको निषेधाज्ञा फितलो हुँदा कोभिडको संक्रमण दरमा कमी आएको छैन। अस्पताल संक्रमितले भरिएका छन्। अक्सिजनको हाहाकार छ। निषेधाज्ञा प्रभावकारी नहुँदा संक्रमण दर झनै बढ्दै गएको छ भने मानवीय क्षति थपिँदै गएको छ। लापरवाहीका कारण अवस्था भयावह बनेको चिकित्सकको भनाइ छ।
सीमा नाका पनि नजिकै भयो, त्यही कारणले गर्दाखेरि केसेसहरू चाहिँ फ्लो भइरहेका छन्। सबैलाई हामीले टेस्ट गर्न सकेको छैन। एन्टिजेन टेस्टहरू सबैलाई गरेर आफ्नो सुरक्षित स्थानमा पठाउन सकेको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो होला। त्यो पनि गर्न नसकेको अवस्थामा चाहिँ केसेसहरू घर घरमा पुगेको अवस्था छ, जुन चाहिँले लकडाउन प्रभावकारी नभएको हो कि जस्तो चाहिँ फिल भएछ।
महामारीका कारण रोजगारीका लागि भारतका विभिन्न सहर पुगेका नेपाली स्वदेश फर्किने क्रम रोकिएको छैन। पूर्वको झापादेखि पश्चिम महाकाली लगायतका सीमा नाकाबाट स्वदेश आउने क्रम अहिले पनि उस्तै छ। स्वास्थ्य परीक्षण बिना उनीहरूलाई सम्बन्धित जिल्ला पठाइँदैछ, जसका कारण कोरोनाको दोस्रो लहरको साङ्लो तोड्न जारी गरिएको निषेधाज्ञाको प्रभाव देखिएको छैन।
बल प्रयोग गरेर नियन्त्रित गरेर भन्दा पनि कोभिड-19 को सङ्क्रमण कसरी फैलिन्छ, यसबाट कसरी बच्न सकिन्छ भन्ने आम नागरिकलाई यो जानकारी छ। त्यसकारण हामी सबैले व्यक्ति व्यक्तिले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना नगरिदिएको हुनाले यो भयावहको स्थिति सिर्जना भएको हो। यसमा अब नियन्त्रित उपाय भन्दा पनि सबै नागरिकले आफ्नो व्यक्ति व्यक्तिले कोभिड-19 सङ्क्रमणबाट बच्ने र अरूलाई पनि बचाउनेतर्फ चाहिँ लाग्नु सबैभन्दा उपयुक्त देखिन्छ।
सरकारले नाकामा होल्डिङ सेन्टर समेत बनाएको छैन। बनाएका पनि काम चलाउ र देखाउनलाई मात्र छन्। नाकामा स्वास्थ्य परीक्षणमा व्यवस्था उस्तै छ। अर्कातिर निषेधाज्ञा कार्यान्वयन पक्ष फितलो हुँदा पुरै स्वास्थ्य प्रणाली सङ्कटमा परेको छ। दिनहुँ अकालमा ज्यान गुमाउनेको सङ्ख्या बढ्दै गएको छ। कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणमा सरकारी प्रयास प्राय शून्य छ। यही कारण नागरिक आफैले स्वास्थ्य सावधानी अपनाउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। दुःखमा होस् वा कुनै विपत्तिमा, यस्तो बेला साथ दिने मानिस कमै हुन्छन्। यस्तै थोरैजना मध्येकी हुन् नेपालगञ्जकी शिक्षिका माधवी शाह। उनी कोरोनासँग जुधिरहेका संक्रमितका लागि प्लाज्मा खोज्ने कार्यमा दिनरात खटिएकी छिन्।
मेरो बुवा र मुवा गुमाइसकेपछि म केही बुवा आफ्नो बुवा मुवाको लागि केही गर्न नसके पनि दुखी बिरामीको लागि मैले केही गर्न सकूँ, निस्वार्थ भावनाले केही सेवा गर्न सकूँ भनेर लागेको हो। त्यस्तै गरेर कोरोना पोजिटिभ सो म आफै भएँ, जुन मैले भोग्दै आएँ। अहिले भेरी हस्पिटलमा म 14 दिनसम्म उसमा होम आइसोलेसनमा बसेको थिएँ। त्यति बेलामा मैले जुन सङ्कट भोगेर आएँ, जब कोरोना पोजिटिभबाट म निस्किसकेँ साउनको अथवा भदौको यसमा, त्यहाँदेखि अहिलेसम्म निरन्तर रूपमा म लागिराखेको छु।
जस्तोसुकै कठिनाई भोग्न किन नपरोस्, नेपालगञ्ज कोरियनपुरकी माधवी शाह अनेकौं चुनौती चिर्दै कोरोना भाइरस संक्रमितको प्राण रक्षार्थ प्लाज्मा खोज्न दौडधुप गर्छिन्। शाह प्लाज्मा चाहिएको बिरामीका लागि कोरोना संक्रमण जितेका व्यक्तिको खोजी गर्छिन्। प्लाज्मा चाहिएर सम्पर्कमा आउनेका लागि निको भइसकेका व्यक्ति खोज्दै प्लाज्मा दानका लागि तयार पार्छिन्। कतिको सन्तुष्टि प्राप्त हुन्छ?
म एकदमै खुसी हुन्छु। सबैभन्दा खुसी त मलाई के लाग्छ भनेपछि जब फोन गर्छौँ, फोन गर्ने बेलामा उहाँहरूले म दिन्छु, के गर्नुपर्छ म्याम, के हो भन्नुहुन्छ। पहिला सुरुमा त को हो तपाईँ, किन गर्नुभएको भन्ने कुरा गर्नुहुन्छ। जब उहाँलाई कन्भिन्स गर्छु, गरिसकेपछि ल म्याडम म कहाँ आउँ, कसरी दिउँ भनेर गर्नुहुन्छ। त्यो बेलामा आएर दिनुभयो र उहाँहरूको एन्टिबोडी पोजिटिभ आएर बिरामीलाई निको भएर फर्केको बेलाको जस्तो आनन्द त मलाई कहिले पनि लाग्दैन। एकदमै खुसी हुन्छु म त्यति बेलामा।
माधवीसँग कोरोना भाइरस विजेताको नाम नम्बर सहितको सूची छ। त्यसैका आधारमा संक्रमण मुक्त भएका दातालाई अस्पताल छेउकै यो रेडक्रसको रक्तदान केन्द्र ल्याउन पहल गर्छिन्। यो केन्द्रमा यसरी दान गरेको प्लाज्मा आवश्यकता अनुसार बाँके, बर्दिया र दाङ लगायतका जिल्लाका संक्रमितलाई पनि पठाइन्छ। कोरोना भाइरस विजेताहरू पनि प्लाज्मा दान गरेर ज्यान जोखिममा परेका संक्रमितलाई सहयोग गर्न पाउँदा खुसी महसुस गर्छन्।
मेरो
कारणले कसैको ज्यान बच्छ भने होइन, त्यो एकदम राम्रो ठुलो कुरा हो।
पसिना धेरै आयो क्या, त्यो राउन्ड त्यति 5-6 घन्टा बस्दाखेरि तातिएर दिँदा कसैको ज्यान बच्छ भने दिउँ भन्ने भयो एउटा, होइन।
त्यसैले चाहिँ मैले पनि यो दिने सोचेँ।
अर्को चाहिँ के हो भने म्यासेज पनि हो, मतलब रिकभरी भएपछि दिँदाखेरि समस्या हुन्न है, होइन।
पहिलो लहरको सङ्क्रमणपछि बाँकेमा अहिलेसम्म 144 जना सङ्क्रमितमा प्लाज्मा चढाइएको छ। दोस्रो लहरपछि 24 जनालाई माधवीकै सहयोगमा प्लाज्मा उपलब्ध गराइएको रेड क्रसले जनाएको छ। कोरोना भाइरस विरुद्ध लड्न सक्ने रोग प्रतिरोधक क्षमता बढाउने हुँदा माधवीले प्लाज्मा खोजेर नै मानवीय सहयोग गर्ने बाटो रोजेकी हुन्। आइपर्ने हरेक सङ्कटका बेला माधवीको जस्तै सहयोगी भावना सबैमा जागृत हुने हो भने समाजमा मानवीयताको अभाव खट्किने थिएन। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।